छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त।
आशिका तामाङ को हुन्? किन आशिका तामाङको अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र चर्चा छ? आखिर उनलाई प्रहरीले पक्राउ गर्नुको कारण के हो? पक्राउ पर्नु अघि आशिका तामाङले के गर्नेवाला थिइन्? आखिर आशिका तामाङले भिडियो बनाउँदा किन कसैले चाल पाउँदैनन्? आखिर उनले कसरी भिडियो रेकर्ड गर्छिन्? यी यावत रोचक प्रसङ्गबारे आजको भिडियोमा म चर्चा गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरी आशिका तामाङको काम तपाईलाई के कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। सुरुमा चर्चा गरौँ आशिका तामाङको बारेमा। आखिर आशिका तामाङ को हुन्? आशिका तामाङ आजभन्दा झन्डै 35 वर्ष अगाडि धादिङ जिल्लाको मलेखु भन्ने ठाउँमा जन्मिएकी थिइन्। गाउँको एउटा निम्नवर्गीय परिवारमा जन्मिएकी आशिका तामाङ सानैबाट दुःख अनि सङ्घर्ष गरेर हुर्किएकी एक पात्र हुन्, जसले कुनै एक समय चितवनको एक घरमा घरेलु कामदारको रूपमा समेत आफ्नो बाल्यकाल व्यतीत गरिसकेकी छिन्। उनी पेसाले नेपाली चलचित्रको एक अभिनेत्री समेत हुन् भने कुनै समय उनी नर्सको रूपमा समेत काम गर्दथिन्। यति मात्र होइन, अहिले उनी ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको संस्थापक समेत हुन्। उनले विगत 15 वर्ष रोजगारीकै क्रममा जर्मनीमा बिताइन्। यसै क्रममा उनले जर्मन नागरिक थोमससँग विवाह समेत गरिन्। अहिले उनका एक छोरा र एक छोरी समेत रहेका छन्। पछिल्लो समयमा भने आशिका तामाङ सामाजिक अभियन्ताको रूपमा उदाएकी छिन्। एकाएक कसरी चर्चाको शिखरमा पुगिन् त आशिका तामाङ? खासमा आशिका तामाङ सामाजिक सञ्जालको माध्यमबाटै नेपाली दर्शकमाझ परिचित भएकी हुन्। केही वर्ष अघि उनले फेसबुक लाइभमा खसी र खसिनी भन्ने शब्द प्रयोग गर्दा ट्रोल बनेकी थिइन् र त्यही बखतबाट उनी सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाएकी थिइन् र उनलाई फेसबुक लगायत अन्य सोसल प्लेटफर्ममा फलो गर्नेको सङ्ख्या ह्वात्तै बढेको थियो। अहिले पनि फेसबुकमा उनलाई करिब 12 लाख भन्दा बढीले फलो गरेको देखिन्छ। पछिल्लो समयमा भने आशिका तामाङ नेपालमा रहेका विभिन्न सामाजिक विषयवस्तु जस्तै चरको मूल्य वृद्धि, भ्रष्टाचार, फोहोर व्यवस्थापन लगायत विकृति अनि विसङ्गतिका विरुद्धमा खरो तरिकाले फिल्डमा उत्रिँदै आइरहेकी छिन्, जसले गर्दा उनले सकारात्मक र नकारात्मक दुवै खालका टिप्पणी बटुल्न सफल भएकी छिन्।
कस्तो आन्दोलनकारी हो?
धरना गरिरहेको छ त्यहाँनिर।
आन्दोलनकारी हो? तपाईँ लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँको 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 अलिक अलिक सुन्नु, के हो?
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो? तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो। हात हालेर
ल, हालेर देखाउनुहोस् ल।
अब तपाईलाई लाग्ला विकृति विसङ्गतिका विरुद्धमा बोल्दा पनि किन प्रहरीले पक्राउ गरे होला त आशिकालाई? पक्कै पनि यो धेरैलाई लाग्ने जिज्ञासा हो, तर बुझ्नुपर्ने कुरा के हो भने प्रहरीले अहिले आशिकालाई अन्य कारणले नभई अभद्र व्यवहार कसुर आरोपमा पक्राउ गरेको हो। खासमा यसरी पक्राउ परेकी थिइन् आशिका तामाङ। आशिका तामाङ पछिल्लो पटक जर्मनीबाट फर्किएपछि एकदमै आक्रामक शैलीमा प्रस्तुत भइराखेको भिडियोहरू सामाजिक सञ्जालमा आइरहेका थिए। चाहे त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्किङको कुरा होस् वा धरहरा चढ्न काटिने टिकटको सम्बन्धमा होस्, उनको एकदमै चर्काचर्की रूपमा प्रस्तुत भएका भिडियोहरू सोसल मिडियामा भाइरल भइरहेका थिए। यसै क्रममा पशुपति क्षेत्र विकास कोष परिसरमा आशिकाले महिला प्रहरी लगायत अन्य प्रहरीसँग चर्काचर्की रूपमा वाद विवाद गरिएको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनेको थियो। यसै क्रममा पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा अनुसन्धान गर्न आशिका तामाङलाई नियन्त्रणमा लिएको प्रहरी प्रशासनको भनाइ छ। आशिका विरुद्ध प्रहरीले पुस 28 गते नै अभद्र व्यवहार कसुर शीर्षकमा जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो।
प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
पक्राउ पर्नु अघि के गर्नेवाला थिइन् त आशिका तामाङ? खासमा आफ्नो भाषा शैली र तौर तरिका स्वयं मूल्याङ्कन गर्दै आशिकाले फेसबुकमा त्यो बारेमा स्पष्टीकरण समेत दिइसकेकी थिइन्। उनले यसरी लेखेकी थिइन्, धेरैजनाले मैले पुलिस ज्यूहरूसँग नराम्रो व्यवहार गरिस् भन्नुभयो, त को होस् भनेपछि चुप लागेर को चाहिँ बस्न सक्छ? उहाँहरू यो देशको सुरक्षाकर्मी हो भने म पनि यही देशको धुलोबाट बनेको सर्वसाधारण हुँ। सायद प्रहरीले पक्राउ गर्दैछ भन्ने छनक उनले पाइसकेकी थिइन् त्यति बेला। त्यसपछि उनले एक्लै नभई सङ्गठनात्मक रूपमा अन्याय अत्याचारको विरुद्धमा लाग्ने भन्दै राष्ट्रिय सचेत नागरिक अभियानमा जोडिन 77वटै जिल्लाका नागरिकलाई पहल समेत गरेकी थिइन्। तर उनको उक्त अभियानले पूर्णता नपाउँदै उनी पक्राउ परेकी छिन्। अब उनको यो अभियानले के कति सार्थकता पाउने हो त्यो भने हेर्न बाँकी नै छ। अब एउटा रोचक प्रसङ्गबारे चर्चा गरौँ। आखिर आशिका तामाङले कसरी भिडियो रेकर्ड गर्छिन् र आफ्नो फेसबुकमा पोस्ट गर्छिन् भन्ने बारे, किनकि पछिल्लो समय आशिकाले कुनै क्यामेरा वा मोबाइलबाट भिडियो रेकर्डिङ गरेको देखिँदैन। पहिला पहिला उनी स्वयं क्यामेराको फ्रेममा देखिन्थिन्, तर उनी जर्मनीबाट फर्किएपछि उनी फ्रेममा देखिएकी छैनन् र धेरैले उनले खुफिया क्यामेरा प्रयोग गर्दै आएको आशंका गरी आएका थिए र दर्शकको यो आशंकालाई उनले फेसबुकमा एउटा फोटो पोस्ट गर्दै स्पष्ट पारेकी हुन्। अर्थात् उनले प्रयोग गर्दै आइरहेको एक महँगो चस्माले उनले भिडियो रेकर्ड गर्दै आइरहेकी थिइन्। आशिकाले प्रयोग गर्ने त्यो चस्मा चान्चुने चस्मा होइन, यो क्यामेरा जडित चस्माबाटै आशिकाले भिडियो रेकर्ड गर्ने गर्दथिन्। यो चस्मा मेटा कम्पनीले 2023मै लन्च गरेको थियो, तर 2024मा लाइभ भिडियो स्ट्रिमिङ र मेटा एआई जस्ता सुविधा थपेर कम्पनीले उक्त चस्मा विश्व बजारमा ल्याएको थियो। यो चस्माको सहायताले आशिकाले सिधै व्हाट्सएप मेसेन्जरमा कल गर्न सक्छिन्। साथै उनले आवश्यकता अनुसार आदेश दिएर चस्माबाट भिडियो रेकर्ड गर्न समेत सक्छिन्। उनले लगाएको चस्माले प्रयोगकर्ताको आदेश अनुसार जुनसुकै समयमा भिडियो फेसबुकमा वा अन्य माध्यममा सिधै प्रसारण हुन सक्छ। पछिल्लो समय उनी पक्राउ पर्नु अघिको भिडियो पनि सोही चस्माबाट खिचिएको थियो। अब समग्रमा आशिका तामाङको बारेमा भन्नुपर्दा जति पनि उनले अन्याय अत्याचारको विरुद्धमा बोल्ने लेख्ने गर्दछिन् त्यो त सराहनीय नै छ, तर संयमित र सभ्य भाषा शैली प्रस्तुत गरी अब आउँदा दिनहरूमा नेपालमा रहेका अन्याय अत्याचार, भ्रष्टाचार र व्यथिति विरुद्ध अझै राम्रो काम गर्नेछिन् भन्ने कुरामा म आशावादी छु। तपाईँलाई चाहिँ सामाजिक अभियन्ता आशिका तामाङको कामहरू कस्तो लाग्छ, उनले गरेका कामहरू ठिक छन् वा बेठिक छन्, कृपया आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।
जहिले भिडियो बनाइरहने।
ए मान्छेलाई पो सुधार्न सकिन्छ त। मान्छेलाई पो सुधार्न सकिन्छ, यहाँ अरूलाई सकिन्छ? भगवान्को फोटो टाँसेछ ती भगवान्मै
हजुर, के गर्नु, यत्रो देख्नु हुँदैन। सबैले गर्छन् भने आफूले चाहिँ नगर्ने।